र यहाँ स्थानीय सरकारका प्रमुख हर्क साम्पाङ राईले हामी पीडितप्रति केही प्रतिबद्धता गर्नुभएको छ। यो कुरा राखिदिनको लागि यस सङ्घर्ष समितिका पीडितका सहसंयोजक कमल राईज्यूलाई अनुरोध गर्दछु।
यहाँहरू सम्पूर्णलाई मेरो पनि नमस्कार। हामी सम्पूर्ण पीडितहरू हौँ, त्यसैले गर्दा अनुशासित भएर हामी यो समितिलाई सहयोग गर्नुहुन्छ भन्ने हामी अनुरोध गर्दछौँ। र उहाँले भन्नुभयो चाहिँ हामीले एउटा लिखित पत्र दिएका छौँ। त्यो पत्रमा चाहिँ के थियो भने पुसदेखि बन्द भएको बराह अहिलेसम्म पनि सञ्चालनमा आउन सकेको छैन। हामी हजारौँ पीडितहरू चाहिँ पीडा भोगेर बसिरहेका छौँ र अब यो नगरपालिकाबाट चाहिँ स्थानीय सरकार भएको नाताले सकेसम्म होइन सत्य तथ्य के हो उहाँहरूको छानबिन गरिकन हामीलाई न्याय दिलाइदिनु पर्यो भनेर हामीले पत्र बुझाएका थियौँ। त्यो चाहिँ वडाको संयोजकहरू सहितको उपस्थितिको सिग्नेचर सहित पत्र बुझायौँ र त्यसमा मेयर साहबले के भन्नुभयो भने यो कुनै चाहिँ नौलो इस्यु होइन, यो पुरानै इस्यु हो, यो विषयमा म पनि जानकार छु, पहिला म आएको पनि थिएँ, केही सुझाव सल्लाहहरू पनि मैले दिएको थिएँ। ठिक छ, यो कुरामा मलाई सबै कुरा भित्रीय कुरा थाहा नभए पनि अब तपाईँहरूले बिस्तारै चाहिँ नि सङ्गठित भएर आउनुभएछ, यो राम्रो कुरा हो अत्यन्तै। तपाईँहरूले जुन मैले सल्लाह दिएकै कुरा गर्नुभएछ, सङ्गठित हुनुभएछ, सङ्गठनको रूपमा चाहिँ सङ्गठित भएर अगाडि बढिरहनु भएको रहेछ, खुसी लाग्यो। यसमा तपाईँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। यसरी नै तपाईँहरू अगाडि बढिरहनुहोस् र मैले आफ्नो गर्नुपर्ने ठाउँबाट मेरो यो कुर्सीबाट कानुनले भ्याएसम्म मेरो क्षेत्र अधिकारभित्र रहेर म काम गर्छु। म यस्तो मान्छे हो, किन भन्नाले जनताले हिजोको दिनमा जसरी म कराएर हिँडेँ, जो सुन्छु म त्यो गर्ने मान्छे हो। तर के हो भने अब पहिला जसरी म सडकमा रहेर बोल्थेँ त्यसरी हुँदैन, तर जसरी हुन्छ म कानुनभित्र रहेर, कानुनको दायराभित्र रहेर मेरो कार्यक्षेत्रले भ्याएसम्म मेरो कार्यक्षेत्रको क्राइटेरियाभित्र रहेर म तपाईँहरूलाई सहयोग गर्ने नै छु भनेर उहाँले प्रतिबद्धता जनाउनु भएको छ। र अर्को सुझाव चाहिँ अब तपाईँहरू टोटल कतिजना हुनुहुन्छ अनि तपाईँहरूको जम्मा पैसा कति छ त रिटर्न गर्ने, त्यो पनि तपाईँले एकिङ भयो भने अझै सजिलो हुन्छ भनेर भन्नुभएको छ। तसर्थ वडामा जो जो साथीहरू संयोजक हुनुहुन्छ यहाँहरूले यथाशक्य अब सङ्कलन गर्ने, डाटा सङ्कलन गर्नुपर्ने अवस्था देखिन्छ होइन। कतिजना हामी जम्मै छौँ 19 नम्बरमा, मानौँ 19 नम्बरमा कतिजना छौँ र जम्मा निक्षेप कति छ 19 नम्बरको पीडितहरूको, त्यो पनि अब तथ्याङ्क सङ्कलन गर्ने बेला भएको छ। र उहाँले त्यही कुरा दिएर हामीलाई आश्वासित बनाउनु भएको छ। र जहाँसम्म लाग्छ भोलिको पत्र पत्रिकाहरूमा युट्युबहरूमा पनि आउनेछन्, किन थुप्रै मिडियाकर्मी साथीहरू हुनुहुन्थ्यो, मिडियाकर्मीहरूको बिचमा हामीले बोलेका छौँ र मेयर साहबले के बोल्नुभयो प्रत्यक्ष भिडियोमा पनि आउन सक्छ, त्यो पनि हजुरहरूले निहाल्नुहोला। र अब हाम्रो 18 गते बृहत भेला तल्लो भोटेपुलमा छ, त्यो सबै जानकारी गराउँदै यो आजको यो हाम्रो भेलाको समापन कार्यक्रम चाहिँ हाम्रो संयोजकजीले गर्नुहुन्छ। मैले यति भने, धन्यवाद।
भने हामीले धरानको सञ्चालक, जुन सञ्चालक साथीहरूलाई, बडा सञ्चालक साथीहरूलाई उहाँहरूलाई हामीले के भनेका छौँ भने पटक पटक हामीले अस्ति नै पत्रकार छौँ, सञ्चालक सबै आउनु पर्यो र पीडितहरूलाई तपाईँहरूले कसरी सम्बोधन गर्नुहुन्छ, के गर्नुहुन्छ भनेर हामीले भनेको थियौँ। त्यतिखेर उहाँहरूको उपस्थिति भएन। त्यसले गर्दाखेरि हामीले यहाँ चाहिँ अध्यक्ष मानबहादुर दियाली, उपाध्यक्ष तपाईँको चाहिँ विष्णुमाया विश्वकर्मा, गङ्गा कालीकोटे, तपाईँको विष्णु कुमारी तुलाधर, तपाईँको जुन हामीले अलिक बढी मात्रा चिन्छौँ होला सौरज भन्ने व्यक्ति हुनुहुन्छ भने सुमर्णा खाती लगायत फुलमाया राई र यतिबाट धराने जनताको पैसा उठाएर जुन उहाँहरूले विभिन्न उसलाई ब्रान्चलाई पठाउनु भएको छ, त्यो पैसा कसलाई पठाउनु भयो र त्यो पैसा पठाइदिने र लिने व्यक्तिलाई रिसिभ गरेर त्यहाँको चेयरम्यान र हाम्रो जुन शिवा लामिछाने हुनुहुन्छ अध्यक्षज्यू र अन्य सिओ जुन तपाईँको नुनदेखि सुनसम्म, युकेदेखि हङकङसम्म, तपाईँको चितवनसम्म, पोखरासम्म भन्ने एउटा सोलकन देखाएर मिठो भाषाबाट जुन हामीलाई पीडित उहाँहरूले बनाउनु भएको छ, उहाँहरूलाई हामीले अल्टिमेटम पनि दिइसकेका छौँ र अस्ति उहाँलाई बोलाउँदा उहाँहरू आउनु भएको छैन र हामीले 18 गतेको लागि, यही आउने 18 गतेको लागि हामीले सम्पूर्णलाई बोलाउनुहोस् भनेर हामीले भनेका छौँ र तपाईँको डाटा के छ, कति छ हामीलाई देखाउनुहोस् र हाम्रो पैसा कहाँ लानुभयो भनेर हामीले उहाँलाई भनेको छौँ। र यो 18 गते यदि उहाँ आउनु भएन भने सबै आएर हामीलाई चाहिँ उहाँहरूले डाटा दिन सक्नु भएन भने हामी चाहिँ यो अहिले चल्दै गरेको बरा 8 नम्बरको बरा, यहाँ भानुचोकको बरा र भेडेटारको बरा चाहिँ हामी बन्द गरिदिनेछौँ भन्ने कुरा पनि यहाँ हामीले जानकारी गराएका छौँ। अर्को कुरा मैले के भनेको छु भने अहिले उहाँहरूलाई हामीलाई यो चाहिँ एउटा फेरि अनर्थ नलिनु होला, जाति कुरा गर्दाखेरि सल्लाह गर्दा गर्दै 4 घर कि 10 घर माझी डुबेथे भन्ने जस्तो कथा हुन्छ। त्यसले गर्दाखेरि यो बरा सञ्चालन गर्ने यहाँ लगायत र यो नेपाल अधिराज्यभरि सञ्चालन गर्ने प्रमुखहरू डाइरेक्टरदेखि लिएर अध्यक्ष सम्पूर्ण सबै सञ्चालक साथीहरू जुन जुन मेन मेन हुनुहुन्छ हाम्रो पैसा उठाउने, उहाँहरूलाई चाहिँ नेपालदेखि बाहिर कुनै पनि बहर बहानामा नेपाल सरकारले जान नदियोस् भन्ने चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ यो रोका गर्ने, पासपोर्ट बनाएर बाहिर जान नपाओस् भन्ने खालको पनि हामीले स्थानीय सरकारलाई आज हामीले हर्क साम्पाङज्यूलाई हाम्रो धरान उपमहानगरपालिकाका प्रमुख उपप्रमुखलाई हामीले चाहिँ उहाँहरूलाई चाहिँ यो कार्य कसरी हुन्छ यो गृह मन्त्रालय मार्फत हामी चाहिँ लेख्छौँ र त्यो रोका गर्ने सरसहयोग यहाँले गरिदिनु पर्यो भनेर पनि सूचना हामीले प्रवाह गरेको जानकारी पनि यहाँलाई र
धरानका स्वतन्त्र मेयर हर्क साम्पाङ राईले पदभार ग्रहण गरेको एक हप्ता पनि पुगेको छैन। आज शनिबार बिदाको दिन भए तापनि मेयर राई एका बिहानै नगरपालिकाको कार्यालयमा पुगेर जनतालाई सेवा दिनको निम्ति खटिरहेका छन्। धरानमै रहेको बराह बचत तथा ऋण सहकारी संस्थाले आफूहरूमाथि अन्याय गरेको, आफ्नो पैसा डुबाएको, पैसा फिर्ता गर्न नसकेको, अब केही पहल गरिदिनु पर्यो मेयर साहब भनेर पुगेका पीडितहरूलाई मेयर राईले अब आफू पहिला जस्तो आन्दोलन गर्न नसक्ने तर कानुनको परिधिभित्र रहेर तपाईहरूलाई सेवा दिनको निम्ति सदैव तत्पर छु, यसका लागि कुनै पनि कसर बाँकी राख्ने छैन, ढुक्क आउनुहोस् भनेर भनेका छन्। यता आन्दोलनरत पक्षले भने यदि बराहले पैसा नदिने, यसरी नै इग्नोर गरिरहने हो भने हामी बराहको सम्पूर्ण चल अचल सम्पत्ति रोका गर्नेछौँ भन्ने सम्मका अभिव्यक्तिहरू दिएका छन्। आउनुहोस् हेरौँ मेयर साम्पाङ राई समक्ष धराने जनताहरू जो पीडित रहेका छन् बराह बचत तथा ऋण सहकारी संस्थाबाट, उहाँहरूले कस्तो किसिमको आवाजहरू राखे, हामी अब क्रममा यो पुरा भिडियो हेर्दैछौँ।
धरानवासीको सबै खालको दुःखमा साथ दिन्छु भनेर म आएको हो यहाँ, हैन? तर कानुन बाहिर गएर, आफ्नो क्षेत्राधिकार बाहिर गएर म तपाईहरुलाई साथ दिन सक्दिनँ। जिम्मेवार व्यक्तिले हिजो एउटा अभियन्ता हुँदाखेरि हैन, मैले तपाईहरुलाई असीमित सहयोगहरू गर्न सक्थेँ होला, तर केही सीमाहरू मेरा छन्, ती सीमाहरू भित्र रहेर मैले तपाईहरुलाई गर्नुपर्ने सहयोग म गर्छु। तपाईहरुको दुःखमा म पनि दुखी छु। हिजो तपाईहरु सँगसँगै तल थिएँ नि, हैन, उभिएर बोलेकै पनि हो। त्यतिखेर मैले नै तपाईहरुलाई एउटा सल्लाह पनि दिए जस्तो लाग्छ, यो एक्लै एक्लै आएर नकराउनुहोस्, जो पनि आउँछ कराउँछ जान्छ, जो पनि आउँछ कराउँछ रिसाउँछ जान्छ। अब रिसले कुरा बन्ने ठाउँ छैन है, अब रितले कुरा बनाउने ठाउँतिर तपाईँहरू लाग्नुपर्छ भनेर मैले त्यतिखेर पनि भने हो। जे होस् तपाईँहरू व्यवस्थित भएर एउटा टिम बनाएर हिँडिराख्नु भएको छ, यो राम्रो भयो। र मैले एउटा सल्लाह हजुरहरूलाई अघि मैले के पनि दिएँ भने, एक्चुअल पीडित कतिजना हुन् र तपाईँको चाहिँ नि त्यहाँबाट वापस लिनुपर्ने कति हो भन्ने बारेमा डाटा चाहिँ सङ्कलन गर्नु होला। भोलि गएर तपाईँहरूलाई लिगल फाइट गर्नलाई सजिलो पनि हुन्छ। अब यो जुन आयो यो सम्पत्ति विवरण भन्ने जुन अहिले भर्खर हाम्रो को सरको उहाँले दिनुभयो, नाम के हजुरको, कसले पो दिनुभयो यहाँ यो के अरे बराहको प्रोपर्टी भनेर लिस्ट, हजुरको नाम के हो? उहाँलाई देखाइदिनुहोस्, उहाँलाई देखाइदिनुहोस्। राजेन्द्र प्रसाद श्रेष्ठ। कहाँ हो हजुरको घर? उता देखाइदिनुहोस्, उता देखाइदिनुहोस्। धरान 2। यो तपाईँलाई कसले दियो?
यो त हाम्रो उसले दिनुभएको हो,
रोशन रेग्मी भनेको चाहिँ बराहसँग सम्बन्धित व्यक्ति हो होइन? त्यही त, उसले के अरे यो बनाएर दिएको जुन डाटा यो अथेन्टिक डाटा हो। ए होइन, ए ठिक छ, होइन यो मलाई दिएको थियो नि, यो के अरे यो क्या यो बराह प्रपर्टी डिटेल रेकर्ड भन्ने कसले दियो? कसले दियो यो? जे होस् यो तपाईँहरूले दिनुभएको छ होइन। अब यो के हो कता हो यसको बारेमा चाहिँ नै अब तपाईँहरूले दिनुभएको यो रेकर्ड अथेन्टिक हो या होइन भन्ने कुरा पनि हेर्नुपर्छ। र मैले यहाँहरूलाई भने अब मैले सहयोग गर्न सक्ने ठाउँसम्म, मिल्ने ठाउँसम्म मैले तपाईँहरूलाई सहयोग गर्छु, मैले तपाईँहरूलाई सहयोग गर्छु। पत्र बुझ्यो बस्यो भन्ने होइन, तर तपाईँहरू विशेष गरी तपाईँहरू अगाडि बढ्नुपर्छ है। तपाईँहरूको उसमा चाहिँ नि अब हामीले के ब्याकिङ गर्नुपर्ने हो भन्ने कुरा हामी गर्न सक्छौँ। र यो कसले दिएको मलाई यहाँ अहिले कसले?
त्यो गरौँ र अहिलेलाई यति नै गरौँ होला
ल नमस्कार, यहाँ मिडिया कर्मी साथीहरू पनि आइपुग्नु भएको छ र लगभग हामीले मेयर साहबलाई बुझाउनु पर्ने चिठी, हामी पीडितको तर्फबाट बुझाउनु पर्ने चिठी हामीले बुझाइ पनि सकेका छौँ। समग्रमा हाम्रो मेयर साहबले कुरा बुझी पनि सक्नुभएको थियो। यहाँ मेयर हुनुभन्दा अगाडि पनि उहाँले यो कुरामा चाहिँ धेरै चासो चर्सो पनि लिनुभएको थियो जनताको विषयमा। त्यसले गर्दा मैले छोटो कुरा, म पनि एउटा पीडित भएको हिसाबले सबैजना भेट भइयो र यो सङ्घर्ष समितिको उद्देश्य के हो र किन सङ्घर्ष समिति गठन गरिएको छ भन्ने विषयमा चाहिँ म अलिकति जानकारी गराउन यहाँलाई चाहन्छु। ताकि सङ्घर्ष समिति गठन गरियो, सबै धराने जनताले, बाहिरको साथीहरूले चाहिँ खगेन्द्रजीले चाहिँ यसको नेतृत्व गरिदिनुपर्छ भन्ने हिसाबले म अहिले मेरो मरो परेको छैन, म बस्न पाएको छैन त्यहाँ र म धरान बाहिर जान लागिरहेको थिएँ, त्यसमा पनि म जाने एक महिनापछि जान्छु, म सक्दिनँ भन्दा पनि जुन धराने पीडित, धरानका बराका पीडित साथीहरूले मसँग भरोसा गर्नुभयो र मैले उहाँहरूलाई चाहिँ म पनि एउटा जागिरे होइन, यहाँ कि कर्मचारी भएर यहाँ आएको होइन, या म यहाँ भाडा बस्ने मान्छे होइन, मेरो बाउ बाजे यहीँ बस्नु र म पनि यहीँ बस्छु र मैले जीवन यहीँ बिताउनुपर्छ, म एउटा सामाजिक अभियन्तामा छु र धराने जनताले भनेको कुरा मैले मान्नुपर्छ भन्ने कुराले म बाध्यता भएर यो एउटा नेतृत्व सम्हालिरहेको कुरा यहाँलाई म जानकारी गराउँछु। साथै अब हाम्रो उद्देश्य चाहिँ के हो भने हामीले कसैलाई अल्मल्याउने काम गर्ने उद्देश्यले सङ्घर्ष समिति बनाएका होइनौँ। कुनै साथीहरूलाई हामीले सबैले खुलाम खुलाम भनेको छौँ, तपाईँहरू कानुनी उपचारमा अदालतमा जानुहुन्छ, प्रहरीमा जानुहुन्छ, होइन? अब हामीले नै यसो गर्दा गर्दा तपाईँहरू हामीले चाहिँ हाम्रो पैसा उठाइदिने हो भन्ने खालको पाखुरा सुर्किनुहुन्छ। हामी चाहिँ मुर्गीकै भरमा पैसा बरासँग उठाउँछौँ, किन हामीले सङ्घर्ष समिति बनाएर अल्मल्याउँछस् भन्ने खालको कसैले त्यस्तो खालको भ्रम छ, हामीलाई भोलि छेकिस् भन्ने खालको भ्रम छ भने अहिले त त्यो भ्रममा तपाईँहरू नपर्दिनु होला, तपाईँहरूले आफ्नो तरिकाले गर्नुहुन्छ। तर हामीले चाहिँ यहाँ बराको प्रोपर्टी कति छ र हामी पीडितले भोलि गएर चाहिँ यहाँ 2000देखि तपाईँको 10 करोडसम्म प्रपर्टी होला, उहाँहरूको सम्पत्ति चाहिँ सबै हामीले चाहिँ एउटा कानुनीले भेटेसम्म रोक्का गरेर उहाँहरूको सम्पत्ति चाहिँ बिक्री वितरण गरेर एउटा दामाशाही रूपले चाहिँ हामीले चाहिँ बाँडफाँड गरिनेछौँ भन्ने उद्देश्यका साथ हामी अगाडि बढेको कुरा मेयर साहबलाई जानकारी गराउँछु र अघि पनि मैले जानकारी गराएँ। र अब रह्यो हामीले के गरेका छौँ भने हामीले सजिलो गर्नको लागि लगभग लगभग मलाई फोन आउँछ, 2-3 हजारको फोन आउँछ, कहिले कहिले स्विच अफ हुन्छ। त्यसले गर्दाखेरि हामीले प्रत्येक वार्डको संयोजक र सहसंयोजक के का लागि बनाएको भने चाहिँ त्यहीँको पीडितहरू जतिले त्यहाँको संयोजकहरूसँग चाहिँ सम्पर्क गर्नुहुन्छ अनि यहाँ मूल समितिमा आउँछ, मूल समितिबाट चाहिँ हामी अगाडि बढ्छौँ भन्ने हिसाबले हामी बनाएको, यो पनि अब यहाँलाई जानकारी गराएको छ। अर्को कुरा रह्यो, अब हामीले त के छ भने एउटा कथा भन्दा सल्लाह गर्दा गर्दै 10 घर माझी डुबे थिए अरे भन्ने जस्तो नै होला कि जस्तो लागेको छ मेयर साहब। के भनेदेखि अब हाम्रो चाहिँ के छ भने यो बराको जुन सञ्चालक अहिले धरानको त हाम्रो मानबहादुर दियाली हुनुहुन्छ, उहाँ लगायत तपाईँको उपाध्यक्ष विष्णुमाया लामिछाने हुनुहुन्छ भने गङ्गा कालीकोटे हुनुहुन्छ, लगायत उहाँहरू 6-7 जना मान्छेहरू हुनुहुन्छ, सौरभ सरहरू हुनुहुन्छ, उहाँहरू सबै यो सञ्चालक धरानको सञ्चालकहरू छन् र यसका चेयरम्यान अध्यक्ष शिव लामिछाने र यो धरानदेखि विभिन्न युके, सिङ्गापुर, हङकङ, चितवन, पोखरा भनेर जुन एउटा उहाँले स्लोगन दिनुभएको छ, यहाँबाट हाम्रो उठाएर जुन पैसा लगेर त्यहाँ बुझाइएको छ, ती बुझाउने जिम्मेवार व्यक्तिहरू सिओ समेत यी व्यक्तिहरूलाई चाहिँ हाम्रो अन्दर पीडितको तर्फबाट हाम्रो अन्दर चाहिँ उहाँहरूलाई कानुनी तर्फबाट उहाँहरूलाई बाहिर नजाने गरी, नेपालबाट बाहिर नजाने गरी, नेपाल सरकारले अधिकार नदिने गरी उहाँहरूलाई यो पीडितहरूलाई चाहिँ छानबिन नहुन्जेलसम्मको लागि उहाँहरूलाई चाहिँ बाहिर नजाने कसरी हुन्छ त्यो कुरा पनि मेयर साहबले चाहिँ अगाडि हामी धरानको जनता भएको हिसाबले, स्थानीय हजुर सरकार भएको हिसाबले यो कुरालाई कसरी बढेर जाँदा हुन्छ यो कुराको लागि प्रतिबद्धता पहल गरिदिनुहुन्छ भने हाम्रो मेन उद्देश्य यो हो। त्यसले गर्दाखेरि अब हामीले चाहिँ अहिले उहाँले भनेको छ 18 गते हाम्रो प्रपर्टी कति छौँ, त्यो प्रपर्टी दिन्छौँ हामी, अनि त्यसपछि तपाईँहरू गर्नुहोस् भन्छ। अब उहाँहरूको जग्गा त तपाईँहरू बिक्री वितरण गर्नुहोस् भन्छ, हामी त त्यो लाग्नु। स्वयं यदि बराले यो पीडितहरूलाई मार्न चाहेको छैन र जनतालाई मार्न चाहेको छैन र जनताको खुन र पसिना खाइ र नखाई वृद्ध आमा बाबाहरूले नि त्यहाँ लगेर चाहिँ पैसा राख्नु भएको छ, त्यो पैसाबाट चाहिँ केही ब्याज उठाएर खाउँला भनेर राखेको मान्छेहरूलाई बराले यदि काम गर्दा गर्दा यदि ऊ डुबेको हो भने हामी जनतालाई चाहिँ जे जति छ उहाँहरूको प्रपर्टी हामीलाई दिनुपर्छ र उहाँहरू कहीँ चलबलाउन नेपालभन्दा बाहिर जान पाउनुहुन्न र उहाँको सम्पत्ति सम्मानित अदालतले, सम्मानित निकायले रोक्का गरेर अनि त्यसपछि छानबिन सुरु हुनुपर्छ, हामीले चाहिँ न्याय पाउनुपर्छ भन्ने कुरा यहाँलाई मैले विनम्र अनुरोध पनि गरेको छु र आशा भरोसा पनि राखेको छु। धन्यवाद।
है। यहाँहरूलाई म के अरे मैले भने तपाईँहरूको दुःखमा, हरेक दुःखमा म साथ छु है। त्यसले गर्दाखेरि यो तपाईँहरूको दुःखमा पनि म साथमा छु, हामी छौँ होइन।
मैले बिहोरेको कुराको लागि हामी अब
र
फर्दर ट्रिटमेन्ट यसको के हुन्छ हैन,
हामीले साथसाथै अहिले बरा खोलेको छ यहाँनिर भानुचोकको, त्यो बरा बन्द हुन्छ, तल के अरे 8 नम्बर पनि बन्द हुन्छ र भेटार पनि बन्द हुन्छ। र यदि उहाँहरू हामीले 18 गते उहाँहरूलाई बोलाएका छौँ, सञ्चालक समिति सबैलाई र शिवा लामिछानेलाई नै यदि हामीले बोलाएका छौँ, यदि त्यो समयमा आउनु भएन भने हामी चाहिँ अब अहिले पनि उहाँहरूलाई के राहत भइरहेको छ भने हामीले एउटा संरक्षण समिति बनाएर उहाँहरूलाई चाहिँ एउटा चाहिँ चल्ने मौका पाइरहेको छ। यदि उहाँले हाम्रो भनेको कुराहरू चाहिँ हाम्रो सहमतिमा आउनु भएन भने हामी कानुनी रूपमा अघि बढ्नेछौँ र बराको चाहिँ बरा चाहिँ अब बन्द हुन्छ, बराको चाहिँ अब बन्द हुन्छ, जस हामी आजदेखि बन्द हुन्छ बरा,
अब बरा तपाईँहरू बन्द गराउने, चाबी लाउने आजदेखि चल्नै नदिने
चल्दैन जनतालाई उ गरिसकेपछि हामी चल्न दिँदैनौँ। यो हाम्रो अब चाहिँ बैठक बसेर हामी निर्णय गरेर हामी स्थानीय इलाका प्रहरी कार्यालयलाई, जिल्ला प्रशासन कार्यालयलाई, धरान उपमहानगरपालिकालाई हामी जानकारी दिएर 18 गतेबाट हामी बन्द गर्दैछौँ। यदि उहाँहरू आउनु भएन 18 गते।
18 गते।
उहाँको वाइट लिस्टमा उहाँले यो दिनुभयो हैन, उहाँले यो दिनुभएको छ,
ल ल
रोशन सर, यो के हो सर?
यो तपाईँलाई कसले दियो?
यो चाहिँ बाह्रले चाहिँ अहिले हामी पैसा दिनु नसक्ने भनेर चाहिँ हाम्रो प्रपर्टी बेचबिखन गरेर चाहिँ लानु भनेर चाहिँ बेचबिखन गर्ने एउटा हाम्रो सरसल्लाह अनुसार उहाँले चाहिँ पैसा दिन नसक्ने, हालको दिनमा चाहिँ पैसा हामी दिन सक्दिनौँ र प्रपर्टी, मेरो नाम रोशन लेखी, मेरो घर धराने र यो बाह्रको हाम्रो यो सुरेन्द्र सरले हामीलाई यो दिनुभएको हो।
तपाईँको नाम भनिदिनु।
यो चाहिँ के हो सर?
यो प्रपर्टीको लिस्ट हो उहाँको,
यो चाहिँ तपाईँसम्म कसरी आइपुग्यो?
हामीलाई सुरेन्द्रजीले दिनुभएको, हाम्रो
सुरेन्द्र भनेको चाहिँ को हो?
कर्मचारी हामीले लिएको।
र यो चाहिँ किन उहाँले किन तपाईँलाई दिनुभयो?
उहाँ हामीलाई चाहिँ अब अध्ययन गर्नुको लागि अब भोलिको दिनमा चाहिँ मानबहादुर सरसँग यसमा चाहिँ मानबहादुर गङ्गा सरसँगै कुरा भएर चाहिँ हामीलाई चाहिँ यो दिनुभएको हो। अब हामी यसमा चाहिँ
अब यो लिस्ट अनुसार तपाईँहरू के चाहनुहुन्छ?
यो लिस्ट अनुसार चाहिँ हामी अब भोलिको दिनमा चाहिँ यो लिस्ट अनुसार चाहिँ यो लिस्टमा भएको प्रपर्टीहरू चाहिँ बेचबिखन गरेर जनताले जम्मा गरेको पैसा चाहिँ
फिर्ता गर्ने।
फिर्ता गर्ने गरी चाहिँ चाहन्छ। ल।
हस्, धन्यवाद सबैलाई।
मेयर सर, मेयर सर, मेयर सर,
ल, धन्यवाद।
ल
आज उहाँले तपाईँहरूलाई समस्या सुनाउनु भयो होइन?
सबै कुरा सम्पूर्ण नागरिक।
सोधाको गर्नुभएको छ।
अब तपाईँको फर्दर।